झगेन्द्र सर नमस्कार।
नमस्ते, अब डन्ठेसँग नमस्ते।
अहिले अब ड्रेन धमाधम भइरहेछ होइन, निकै खटिराख्नु भएको छ तपाईँ हिजोबाटै होइन?
हजुर, अब काम गर्नु नै आएको सर। अब काम गर्नु आएपछि कामै त गर्ने हो, रमाइलो गर्नु आएको भने त्यो अनुसारले रमाइलो गर्थ्यौँ होला। यो काम गर्नु आएको कामै गर्नु पऱ्यो नि।
कतिपय मान्छेले त झगेन्द्र नेता बन्नु खोज्यो भन्ने एउटा चाहिँ इल्जाम पनि लाउँथ्यो नि तपाईँमाथि एउटा।
त्यो होइन, यसो उहाँहरूको त्यो सोच विचारको कुरो सोच्नु त पाइयो नि, सोच्नु र भन्नु त पाइयो नि। जाने कुरा मान्छेसँग जति क्षमता छ त्यति बोल्ने हो होइन। अब बन्ने नबन्ने, हुने नहुने भनेको त हामीमा निर्भर, आत्मनिर्भर रहने कुरा हो। उहाँहरूले यो गर त्यो गर, यो बन त्यो बन भन्दामा हामी भन्ने खालको मान्छे होइन नि, होइन र?
भनेपछि अहिले पछिल्लो समयमा धरानमा यसरी श्रमदानबाट र सरकार र जनता मिलेर गरेको काम कस्तो लागिरहेछ तपाईँलाई?
मलाई त एकदम ठिक लाग्छ यो। तपाईँको अब फेरि मुख खोल्नुपर्छ, अब यो मुख नखोलौँ। अब यो अहिले जुन बन्दैछ नि, यो 6 महिनामा नसकिने कामहरू हो। यो अहिले बन्दै गरेको, हिजो अस्ति आज यो बन्यो नि, 6 महिना पनि सकिँदैन। यो टेन्डर आह्वान गऱ्यो भने सकिँदैन। यो विभिन्न प्रक्रिया भन्छ, के के भन्छ, सकिँदैन। यो लगभग अस्ति हिजो अस्तिको दिन अनि आज अब शनिबार त सकिन्छ, समाप्त हुन्छ नि होइन। लगभग लगभग 3 दिनको कुरा लगभग एक हप्ता राखिदिउँ न होइन, एक हप्ता सकिने भयो। त्यो भएर मलाई त एकदम यो चाहिँ यो तरिकाले चाहिँ जानुपर्छ कि जस्तो लाग्छ। जानु पऱ्यो नि यसरी हो भने त। त्यो अब टेन्डर आह्वान भयो, कसले के पार्ने अरे, पेटीमा गर्ने अरे, खोइ कसले कतिमा गर्ने अरे, त्यो पनि त्यहाँभित्र कमिसन दिनुपर्ने अरे होइन। त्यो पनि स्थानीयको त्यहाँको चाहिँ स्थानीयको त्यो राजनीतिक दलका साथीहरूलाई चाहिँ यो नसोधिकन अलिकति 2-4 पैसा नदिकन नहुनु पर्ने अरे। यो त अब कसैलाई दिनु परेन नि त। अब स्वत यो त आफ्नो भित्री आत्माले आएको सबैले खटिरहेको छन् आफै, कसैले अराउनु पर्दैन, अराउनु पनि मिल्दैन। काहीँ श्रमदातालाई अराइराख्ने पनि होइन। श्रमदाता इच्छा, आफ्नो इच्छा अनुसार आउनुभएको, इच्छा अनुसार काम गर्नुहुन्छ, थाको भने बस्नुहुन्छ, थाकेन भने गर्नुहुन्छ, जसलाई गर्नु मन लाग्छ गर्ने हो। आएर यसो हेर्नु पनि ठुलो कुरा हो र आएर दुई शब्द बोल्नु पनि हौसला दिनु ठुलो कुरा हो। यहाँ कामै गर्नुपर्छ भन्ने पनि होइन। अब म चाहिँ आइसकेपछि काम गर्नुपर्छ भन्ने भावनाले आएको भएर काम गरेँ हो, नत्र अनि मेरो अर्को काम पनि छ। आज मलामी जानुपर्ने एकछिनबाट 10 बजिसक्यो होला नि, 10 बजी मलामी जानुपर्ने छ त्यो भन्दै थियो। अब यो सकिहाल्यो, गयो जानुपर्छ। यो सकेपछि यो ढलाइसकेपछि अब तलतिरको बाँकी रहन्छ होला, जानुपर्छ कि भन्ने खालको कुरो छ।
भनेपछि आज यो ढलाइसकेर मलामी पनि जानुपर्ने छ।
यो एकछिन यो यति यो ड्रेनको यो यति सक्ने तलतिरको बाँकी गर्नुहुन्छ होला। यो मलामी पनि गएर एकछिन नगरपालिका पनि पुग्नुपर्ने छ।
नगरपालिका किन जानुहुन्छ?
नगरपालिका त्यहाँ हाम्रो जुन विशेष अस्ति ग्याबिङ लगाएको थियो, ग्याबिङकै विषयमा त्यो सानो कागजपत्रहरू चाहिँ बुझाउनु पर्ने हुन्छ, त्यहाँ स्ट्याम्प गर्नुपर्ने हुन्छ त्यो। अनि त्यहाँदेखि बाँकी अर्को पनि छ हाम्रो यो बेसार फ्याक्ट्रीको पनि छ नि। अब कामहरू थुप्रै छ। अब सबै यो मिडियामा भनेर पनि साध्य हुँदैन, आफ्नो काम आफै खुरुखुरु गर्नुपर्छ। यो चाहिँ अलिकति गरिहालौँ न त नि, सकिहाल्नु, पानी आयो भने अलिक समस्या हुन्छ, आउँछ कि भनेर मात्रै हो।
अब तपाईँहरू जस्तो मान्छे देशको लागि आफ्नो ठाउँको लागि मरिहत्ते गरेर लागिराख्नु भएको छ। पछिल्लो समयमा एउटा प्रश्न आएको छ कि मेयर साम्पाङको टाउकोमा राजनीति गर्नेहरू धेरै भए भन्ने पनि आएको छ, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
हजुर,
मेयर साम्पाङको अभियानमा हिँड्ने मान्छे कस्तो हुनुपर्छ?
अब सबै एउटै स्वभावको मान्छे हुँदैन होइन, एउटै बाबुको छोराछोरी पनि अब त्यस्तो सबै एउटै एकनास त हुँदैन। त्यहाँभित्र विभिन्न राजनीतिक दलका साथीहरू केही यसो त्यहाँ गयो भने चाहिँ म अलिकति हाइलाइटमा आउँछु, अहिले मेरो चाहिँ त्यहाँनिर चाहिँ नि केही गर्नुपर्छ मैले भनेर चाहिँ केही उहाँहरू चाहिँ दुई चारजना मान्छेलाई चाहिँ आश्वासन देखाउनको लागि आउनुभएको होला। आउने मान्छेहरू कति चाहिँ पनिसिसक्नु भयो नि त होइन, देखिरहनु भएको छ नि कतिजना मान्छेहरू चाहिँ त्यो स्टन्टबाजी भन्ने कुरा आयो फेरि, त्यो स्टन्टबाजी गर्नेहरू चाहिँ लागिसके क्या, जुन चाहिँ एउटा स्वच्छ भावनाले गर्ने व्यक्तिहरू चाहिँ यहाँ आउनुहुन्छ होला। कतिजना त्यस्तो आफै निक्लेर आफै निखारिँदै जानुहुन्छ, निक्लिँदै हुँदै आफै छनौट हुँदै जानुहुन्छ। त्यो त छानिहाल्छ नि सर। त्यो जुन एउटा स्वार्थको लागि आएको मान्छेहरू र भित्री आत्मादेखि आएको मान्छेहरूको त अनुहार एक झलकमै देखिहाल्छ, चिनिहाल्छ। म त चिन्छु, अरूले चिन्छ चिन्दैन, म त चिन्छु, तर उनीहरूलाई फ्याट्टै भन्न चाहिँ मिल्दैन, तर म मान्छे चिन्छु।
अझै पनि यो मासमा कति होला त?
हजुर,
अझै पनि यो मासमा त्यस्ता स्वार्थले मेयर साहबको चाहिँ नाममा अलिकति राजनीति गर्ने, अलिकति हाइलाइट हुनु खोज्ने मान्छे कति होला त?
अब 100%मा 25% त्यस्तो होला बाँकी। अब कति त गइसके, अब 25% होला। तर उहाँहरूले पनि कतिले चाहिँ त्यो जुन मान्छे सोचिरहनु भएको थियो नि, यो मान्छेलाई गिराउँछु यस्तो गर्छु भनेर हर्क साम्पाङलाई यस्तो यताउति स्टन्टबाजी गरेको यहाँ उहाँको कमजोरी खोज्दै आउनुभएको थियो नि, त्यो मान्छेहरू पनि उहाँको यहाँ यो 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 अनुसारको काम देखेर नि कति मान्छेको मन फर्किसकेका, ए यो भनेको त गलत सोचाइ रहेछ, मैले यो सोचाइराख्नु भनेको त एकदमै पाप रहेछ, यो गर्नु हुँदैन, यो त हामी त यो लयमा हिँडेर राजनीतिक दलको पछि लाग्यो भने त भोलि त दुःख पाइने रहेछ, जे भए पनि यो लयमा आउनुपर्छ भनेर चाहिँ कति पर्सेन्ट मान्छे चाहिँ नि तपाईँको फर्किसक्यो क्या। त्यो जुन सोच बोकेर आउनुभएको थियो नि त्यो मान्छे नि एकचोटि I will try भन्छ नि, ट्राई गर्नु आएको थियो नि होइन, ट्राई गर्नु आएको मान्छेहरू पनि लिप्त भयो क्या यहाँ। जस्तै भन्नुको मतलब यसरी नै गर्नुपर्ने रहेछ, त्यो नेताको पछि लागेपछि हुँदैन रहेछ भन्ने कुरा भावना बोकेर कति मान्छे चाहिँ फेरि यतातिरको यो भिजनमा लागिसके, अनि कति चाहिँ जानी जानी पनि बाङ्गो बाङ्गो लागिरहेछन् क्या। जानी उसलाई सबै कुरा थाहा छ, थाहा हुँदा हुँदै पनि उसले चाहिँ गुण पचाएको भन्छ नि, त्यो जानी जानी गुण पचाएको, त्यो गुण नपचाउनु अब पचाउनु नै पाइ होइन, आफ्नो इच्छाको कुरो हो। कसैलाई नेताको पछि हिँड्नु मन लाग्छ, कसैलाई चाहिँ अब सर्वसाधारणको पछि हिँड्नु मन लाग्छ, कसैलाई गरिब दुःखको साथमा हिँड्नु मन लाग्छ, कसैलाई चाहिँ ठुलो मान्छेको चाहिँ चाकडी गरेर हिँड्नु मन लाग्छ। त्यो आफ्नो खुसीको कुरो, जता मन लाग्छ त्यतै गरौँ, कसैलाई करकाप छैन, इच्छा हुने र आउने हो।
आज बिहान मेयर साहबले एउटा स्ट्याटस लेख्नु भएको थियो नि होइन,
हजुर, मैले चाहिँ अलिक फुर्सद समय नभएर हिँडेको
उहाँले के लेख्नु भएको थियो भने मेरो पुरानो भिडियोहरू प्रयोग गरेर अथवा मसँग अलिकति श्रमदानमा हिँडे जस्तो गरेर आफू चर्चितमा आएर निकै फलोवर्स बढाए, तर त्यस्तो नगरिदिनु हुन अनुरोध गर्छ होइन।
हजुर हजुर, तर त्यो त
को तिमी म को हो भन्ने चाहिँ आफू ख्याल गर्नु भन्ने कुरा भन्नुभएको छ क्या उहाँले।
हजुर अब यस्तो छ नि सर, अब यहाँ अहिले हेर्ने भनेको देशव्यापी रूपमा जस्तै अब धरानकै मेयर हामी अब पहिलाको कुरा गर्दाखेरि हामी काठमाडौँमा जाँदाखेरि बास बस्नु जाँदाखेरि होटलमा बस्दा जाँदाखेरि धरानको मान्छेलाई बास दिँदैन थियो। अब अहिले जुनसुकै ठाउँमा गएर पनि तपाईँहरू कहाँको भनेर भन्दाखेरि चाहिँ नि हामी धरानको भन्ने थियो, ए हर्क साम्पाङ धरानको पनि होइन, हर्क साम्पाङको सिटीको भनेर भन्छन् क्या। उहाँहरूले त्यति चासो लिनुहुन्छ। देशव्यापी रूपमा चाहिँ हर्क साम्पाङको चाहिँ गुणगान छ। अब सबैले एकचोटि भिडियो बनाए पनि टिकटक बनाए पनि विभिन्न सामाजिक सञ्जालमा एकचोटि हेर्छन् उनीहरूले होइन। अनि त्यो भएर उनीहरूले त्यसको मौकाको फाइदा लिए पहिलाको भिडियोहरू गरेर। अनि जब उहाँहरूको चाहिँ अब भ्युज पुग्यो, अब मोनिटाइज भयो, अब कति युट्युबहरू टिकटकहरूमा मोनिटाइज भयो, पैसा आउनु थाल्यो नि, त्यहाँदेखि उहाँहरूमा एक आपसमा चाहिँ उनीहरूप्रति चाहिँ आफैमा आफैमा घमण्डी चढ्यो क्या। अब मेरो यस्तो भइहाल्यो, मैले यताउता गरेर दुःख गरेर कसको कारणले कहाँ गएँ, म कुन स्तरमा थिएँ भन्ने कुरा चाहिँ उहाँले बुझ्नुहुन्न क्या। त्यो चाहिँ बुझ्नुपर्छ है साथीभाइहरूले, साथीभाइ भन्दा नि अब मभन्दा ठुल्ठुलो होला, त्यो चाहिँ भित्रैदेखि सोच्नुपर्छ। आफ्नो धरातल बिर्सिनु हुँदैन। नेपाली भइसकेपछि धरातलमा रहनुपर्छ। म कुन स्तरमा थिएँ, अहिले म कुन स्तरमा गएँ भन्दा त्यो अर्काको चाहिँ विभिन्न तरिकाले चाहिँ यस्तो गरेर हाइलाइट भइसकेपछि अब अहिले कुरा आयो नि त, अब मेरो भिडियोहरू भन्ने आयो नि त। जस्तै मेयर साहबको भिडियो लगाइसकेपछि उहाँले जे गर्नुभयो राम्रो गर्नुभयो, उहाँले भ्युज पनि पाउनुभयो होला, फलोवर्सहरू पनि पाउनुभयो विभिन्न होइन। अब पैसा पनि मोनिटाइज भएर कमाउनु भयो होला दुई चार पैसा, त्यो त कमाउनु पाइयो। तर अब पैसा कमायो भन्दा पनि ठ्याँ ठ्याँ गरेर जुन थालमा खाए त्यही थालमा चाहिँ नथुकौँ होला भन्न चाहन्छु। मलाई चाहिँ लाग्छ है त्यस्तो। म चाहिँ त्यो स्वार्थको लागि आएको होइन, स्वार्थको लागि आएको भए अर्कै कुरा हुन्थ्यो। स्वार्थको लागि आएको भने म काम गर्दिनँ नि, किनभने यहाँ आएर चाहिँ ओ त्यो हल्ला गर्थ्यो होला, बस्थ्यो होला, मान्छे जिस्काउँथ्यो होला, किन म किन काम गर्नु, मलाई मतलबै छैन नि, म काम गर्नु आवश्यकतै छैन। त्यहाँ गर्नुपर्छ, हामी जस्तो युवाले नगरिकन हुँदैन है भनेर चाहिँ काम गरेको हो। आइसकेपछि काम गर्ने हो क्या त्यो। अब हुन त अब रमाइलो गर्न, पिकनिक जाँदाखेरि त रमाइलो गर्नुपर्छ होइन, घुम्नु जाँदा रमाइलो गर्ने हो, तर देश गुनाको भेष र ठाउँ अनुसारको चाहिँ गर्नु पऱ्यो। अझ यहाँ श्रमदान भएर काम गर्नुपर्ने छ अनि हामी ऊ पर चौतारा बसेर गफ गरेर मोबाइल खेलाएर हुन्छ, मोबाइल खेलाउनु त घरमै खेलाउने होइन र। मलाई त्यसो लाग्छ। अब त्यही त अब स्ट्याटसको कुरो त्यही हो सर। अब त्यसरी नगरौँ। कतिजना तपाईँ हामीलाई तपाईँलाई पनि थाहा छ होला, मलाई पनि कतिलाई प्रत्यक्ष थाहा छ, नाम लिनु हुँदैन। उहाँहरूले चाहिँ नि अब नामै नलिए पनि थाहा पाइहाल्नुहुन्छ भनेपछि कतिजना त्यस्ता छन् होइन। तपाईँहरूले पनि त्यो कुरा चाहिँ भित्रैदेखि सोच्नु होला। अब त्यसरी म कुन स्तरमा थिएँ, अब कुन स्तरमा गएँ, कसको कारणले भन्ने कुराहरू जसले चाहिँ तपाईँलाई चाहिँ त्यति त्यो ठाउँसम्म पुऱ्यायो त्यो चाहिँ अपहेलना नगर्नु होला, घृणित नगर्नु होला भन्छ नि, घृणा गर्नु हुँदैन। भोलि कुनै बेला कुनै बेला चाहिँ तपाईँको चाहिँ एउटा लडेर आएको ढुङ्गाले त ठाउँ पाउँछ अरे भन्छन् होइन, त्यो ठाउँ पाउँछन् तर तपाईँहरूले नपाउनु पनि हुनसक्छ। तर ठाउँ पाउनु भएको छ, अब ठाउँ पाइएन भने भोलि चाहिँ एउटा मनमा नरमाइलोपन, खिन्नता, हीनता बोध हुन्छ नि, नरमाइलोपन होला कि भनेर भन्छ, तर त्यस्तो नहोला। बुझ्नुहुन्छ होला उहाँहरूले बिस्तारै बिस्तारै, अहिले नबुझेन केही समयपछि बुझिहाल्नुहुन्छ नि। अहिले पो उहाँसँग घमण्डी होला, त्यो उहाँले लेख्नु भएको कुरा सही नै लेख्नु भएको। अब जस त्यो कुराले पनि कतिलाई कति त अब यस्तो हो नि त, जानी जानी पनि तपाईँको चाहिँ त्यो मैले अघि भने बुझ पचाइरहेछ नि त, त्यही भएर त्यसो नगर्नु होला भन्छु। अब हुनु त अब त्यसो नगरे पनि त जिन्दगी चलेको हुँदैन, फेरि यहाँनिर पक्ष र विपक्ष भएन भने त रमाइलो हुँदैन क्या। यहाँ पक्ष र विपक्ष त हुनै पऱ्यो नि होइन र। त्यहाँ कोही काम गर्नु पऱ्यो, कोही यहाँ नाच्दैछन्, कोही गीत गाउँदैछन्, त्यो हो, त्यो एउटा हुनैपर्छ क्या। सबैजना मरिमरि काम मात्रै गर्ने, बोल्दै नबोल्ने चुपचाप बस्यो भने त्यो एउटा फ्लेभर भन्छ नि, त्यो रमाइलो टेस्ट हुँदैन क्या, त्यसको स्वाद हुँदैन।
अब जगेन्द्र सर,
हजुर
मेयर हर्क साम्पाङलाई 84मा विभिन्न जालझेल गरेर होइन, स्थानीय अथवा कुनै पनि चुनावमा चाहिँ भाग लिन नदिने भन्ने एउटा चाहिँ जालझेल गर्दैछ भन्ने कुरा पनि बजारमा अहिले स्यास्यास्ती आउन थालेछ।
ए त्यस्तो छ है, मलाई थाहा छैन।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ जस्तै युवाले?
अब यस्तो हो, अब यहाँ फेरि अब यो पार्टीको कुरा नगरौँ न त छोडिदिउँ, यो पार्टीको कुरा गर्ने बित्तिकै लाजै मर्दो भइसक्यो भन्छु, कुरा त घुमेर पार्टीमै आयो क्या। अब यहाँ सुन्नुहोस्, तपाईँको पार्टीहरू तपाईँको सबै मिलेर एक दल हुन्छ होला मेरो विचारमा है, अब हुन्छ नै, हुनै पर्यो। हर्क साम्पाङ एकपट्टि होइन एकजना, अनि यता अरू पार्टीको दलहरूले पैसा यसपालि धेरै खर्च पनि गर्छन्, तर पैसा खर्च गर्ने मान्छे नगर्नु होला भन्छु। मैले सबैलाई भनेको छु, पैसा खर्च गर्छ भने तपाईँको 15,000 मात्रै नलिनु, एक एक लाख प्रति व्यक्ति 1 लाख लिनु, अनि खानु, सबैको खानु, आफ्नै काका बडाबा जो जसले उठेको छ दिन्छन्, माओवादी काङ्ग्रेस एमाले जुनसुकै ठाउँबाट पनि खानुहोस्, तर सही मान्छे र सही भिजन भएको मान्छे तपाईँहरूले छुट्याउनुपर्छ। पैसा खाँदामा कसैले गाली गलौज गर्नु हुँदैन। म सबैलाई त्यही भन्ने हो, मैले भन्दै पनि आएको छु सबैलाई, पैसा खानुपर्छ, किनभने उहाँहरूले त्यो एउटा चाडपर्व पनि हो, त्यति बेला दिन्छ भने खाने, चोरेको होइन, दिन्छ भने खाने हो। कतिले त खाँदाखेरि पनि लजाएर होइन, डराएर होइन खाएको हुन्छ नि, त्यसो भने खाँदा हुन्छ। तर हर्क साम्पाङले मलाई लाग्छ धेर थोर बहुमतले जित्नुहुन्छ। जनता गरिब दुखी सबै निमुखा उहाँको पक्षमा छ, धनाढ्य जति राजनीतिक दलको हिसाबमा छन् होइन। अब धनाढ्यलाई फेरि सबैलाई धनाढ्यलाई नभनौँ, कति पर्सेन्ट मात्रै छन् सबै। अब उहाँको गरिब दुखी निमुखा चाहिँ उहाँहरू सबै चाहिँ हर्क साम्पाङको पक्षमै छन्। तर मलाई लाग्छ उहाँले जित्नुहुन्छ होला, जित्छ नि। तपाईँको अब यो हार्ने मान्छेलाई त कसैले भोटै दिँदैन। हेर्नुहोस्, जस्तै उदाहरणको लागि मै छ भने म नै अब मेरो स्थिति हार्ने खालको छ भने यो मान्छेले चाहिँ हार्छ भनिसकेपछि त्यो मान्छेले एक भोट मेरो खेर फाल्दिनँ भन्ने हुन्छ कि। जस्तै मैले एउटा भोट हालेँ नि होइन है, यो भोट हाल्नु पनि सही ठाउँमा भोट हालेको नि त मैले हर्क साम्पाङलाई, विभिन्न ठाउँमा काम भएको छ, अहिलेसम्म भोट हालेको मध्येको सबैभन्दा राम्रो एउटा हात चाहिँ लक्षणको परेको हुनाले हर्क साम्पाङलाई दिएको, यो चाहिँ एकदमै लक्की हात रहेछ हौ त्यस्तो लाग्छ मलाई। तर चुनाव चाहिँ उहाँहरूले जित्नुहुन्छ। अब हुन त उहाँ केन्द्रतिर कतातिर माथि माथि जाने भन्ने खालको उहाँको मनसाय होला होइन, तर त्यो मनसाय त्योतिर नगइकन धरानमा 5 वर्ष चाहिँ उहाँले बसिदिनु भयो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मेरो विचारमा। मैले भन्ने कुरा सुन्नै पर्छ भन्ने त होइन मलाई चाहिँ होइन, तर उहाँले अब त्यो अब धेरै छैन, अब 2 वर्ष पनि छैन, अब 1.5 वर्ष होला। त्यति बेला अब चहल पहल बुझ्दाखेरि अब यो यहाँको जुन यो ड्रेन बनाइदियो, यहाँको यो स्थानीयहरू छ नि, उहाँहरू त 60-40 को पहिला काम हुँदै थियो नि त यहाँ धरानमा, तपाईँलाई थाहा छ नि। अब यो 60-40 को काम होइन नि, सबै यो श्रमदानबाट भएर 60-40 को काम नभएपछि यहाँको व्यक्तिहरूले पनि अस्ति हिजो अस्तिसम्म रिसाउनु, 3 दिन अगाडिसम्म रिसाउँदै हुनुहुन्थ्यो, के भन्छ सराप्दै हुनुहुन्थ्यो भने पनि नि अहिले त केही न केही त मन त बदलिएको होला। यो उहाँहरूको पनि त केही न केही त होला नि त। अब उहाँले यस्तो काम गर्दै हाम्रो अगाडि भनिसकेपछि केही न केही त भित्र आशा त के भन्छ, उहाँले पनि दया त होला। पहिला चाहिँ दया मायाकै भोट थियो, अब चाहिँ खाँटी भोट भन्ने चाहिँ अब हो क्या 84मा।
केही सोचेको छ होला।
पहिलाको त एउटा बिचरा दिन भन्छ नि, बिचरा माया लागेर दिएको क्या, ए बिचरा साह्रै नै टुराइ भयो, एउटा माया फोक्दै हिँड्छ, बिग्रेको माया चाहिँ फोक्दै हिँड्छ भनेर चाहिँ भोट दिएको पहिला चाहिँ हामीले पनि, मैले पनि त्यही सिधै भन्नुपर्दा त्यही हो, बिचरा कति दुःख गर्छ, किन दुःख गरेको होला बिचरा, यो मान्छेले के गर्नु खोजेको जस्तो लागेर चाहिँ मैले पनि दिएको। अब चाहिँ खुलिएर दिने हो, दिनुपर्छ। किनभने पहिला पनि त त्यो अब किशोर राई हुनुहुन्थ्यो नि त, उहाँ पनि युवाको जल्दो बल्दो, तर उहाँको अलिक ब्याकग्राउन्डहरू चाहिँ राम्रो नभएको कारणले युवाहरूले प्रत्यक्ष भनेको थियो कि किशोरले झापालीले केही गर्दैन भन्ने खालको टाइपको थियो क्या। युवाहरूले भन्थ्यो नि त, हामी त धरानभरि हिँड्ने मान्छे, सबै साथीभाइ इष्टमित्र धेरै, अब चिया खाँदाखेरि कफी खाँदाखेरि गफ गफ हुन्थ्यो। त्यही भएर यसपालि अब स्ट्राटेजी लेख्यो भने जे भयो भने यसपालि चाहिँ हर्क साम्पाङले 1 वर्ष चाहिँ खानुपर्छ र खानु पनि हुन्छ होला, जित्नुहुन्छ भनौँ न। खानु भनेको त अब अर्कै जनिन्छ होइन, भ्रष्टाचार गर्नुतिर जान्छ। 84मा यहाँ उठ्नु भने धरानमा लगभग लगभग मेरो विचारमा धेरै थोर बहुमतले जित्नुहुन्छ।
अब पछिल्लो समयमा फेरि पूर्व मेयर तिलक राईको एउटा अभिव्यक्ति आइरहेछ होइन, कोकाबाट दुई दुईवटा पाइप ल्याएँ भन्छ, कहाँ ल्यायो?
हजुर।
एडिबीको ऋण चाहिँदैन भन्ने मान्छेले 5-6 अरब पैसा किन खोज्नु भनेर हर्क साम्पाङमाथि कटाक्ष गरिरहेछ नि।
ए हाम्रो
तपाईँ जस्तै युवाले कसरी सोच्नुहुन्छ यो?
त्यो हाम्रो निवर्तमान तिलक पूर्व मेरो हाम्रो दाजु, अब हामीसँग राम्रै सम्बन्ध, मसँग चाहिँ राम्रै गर्नुहुन्छ, अरूसँग के कसो गर्नुहुन्छ होइन।
तिलक राई पूर्व मेयर।
र पनि उहाँहरूले त त्यसरी चाहिँ भन्नु मिल्दैन, किनभने उहाँ पनि एकचोटि यहाँको चाहिँ नगर प्रमुख भइसकेको मान्छे, के कस्तो गाह्रो हुन्छ काम गर्नु भन्ने उहाँलाई पनि थाहा छ होइन। अब काम गर्नु कस्तो हुन्छ, कस्तो कस्तो कुराहरू चाहिँ नि एक अर्काप्रति पार्टी, विभिन्न पार्टीले चाहिँ कस्तो कस्तो जालजेल गर्छन्, कति चाहिँ दबाब दिन्छन्, काम गर्नको लागि खुट्टा तान्छन् भन्ने कुरा त उहाँले पनि त भोग्नु भएको छ नि त। उहाँ त झन् सखुवा काण्डमा चाहिँ उहाँलाई मुछिनु भएको, उहाँलाई पनि गाह्रै थियो नि त, सखुवा काण्ड सखुवा काटेको भनेर चाहिँ आरोप लगाएर चाहिँ उहाँलाई चाहिँ उहाँको पतै खारेज गर्नेसम्म पनि आएको थियो। उहाँले बुझ्नुपर्ने कुरा चाहिँ कहाँ ल्यायो के ल्यायो भन्दा पनि अब देखि देखि होला उहाँको अब तिलक राईको पनि त पहिला कोखाको पानी ल्याउने भिजन हो, उहाँले देखिँदा भन्ने चाहिँ त्यो चाहिँ खोइ त्यो चाहिँ एकचोटि गएर तपाईँहरूले मलाई भन्दैन उहाँलाई सोध्नुपर्छ क्या, तपाईँको पनि भिजन त त्यही थियो, तर तपाईँको भिजन चाहिँ उहाँ हर्क साम्पाङले पुरा गरोस्, तपाईँमा के थियो कसरी थियो भने तपाईँहरूले पत्रकारहरूले पनि सोध्नु पऱ्यो क्या, मिडियाकर्मीले उहाँलाई सोध्नु पऱ्यो क्या, हामीलाई भन्दा नि भिजन चाहिँ उहाँले पानी ल्याउने भइसकेपछि उहाँ त एकचोटि भइसक्यो, नभएको भएदेखि अर्को कुरा हो। तर उहाँ त्यो ठाउँमा पुगेर काम गर्नको लागि दबाब छ, हामीलाई पनि माग गर्नु जाँदाखेरि अहिले पैसै छैन, विभिन्नलाई बाँड्नुपर्छ, यहाँभित्र एकदमै तनाव हुन्छ पैसा नभएको अवस्थामा भनेर त्यो कुरा हामीलाई पहिला सम्झाउनुहुन्थ्यो भने उहाँले धेरै कुरा बुझ्नु भएको हुन्छ। त्यो अब मैले भन्नुभन्दा उहाँलाई एकचोटि व्यक्तिगत रूपमा चाहिँ यसै मिडियामा सोद्धाखेरि उहाँले स्पष्ट दिनुहुन्छ होला, हुन त उहाँलाई पनि मनमा के कुरा लाग्नु भएको छ होइन, लागेको छ, त्यो कुराहरू गर्दा चाहिँ राम्रो हुन्छ कि। अब हामीले त के भन्ने, हामीले त काम गरेको मान्छे, अब नगर प्रमुख भइसकेको मान्छे, सबै कुरा थाहा छ होइन र। स्टन्टबाजी भन्नु कि के भन्नु कि अब जानी जानी त्यसो नभने राम्रो, किन उहाँ पनि एउटा जनप्रतिनिधि भइसकेको मान्छेले त्यसो नभनेको राम्रो।
एडिबीको ऋण मन नपराउने मान्छेले अहिले कोशीको लागि 5-6 अरब पैसा किन खोजेको भन्ने कुरो पनि आइरहेछ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
एडिबीको अब त्यो विषयमा तपाईँको यस्तो छ क्या, अब साथी नभनौँ, अब ठुल्ठुलो मान्छेको चाहिँ अब विभिन्न राजनीतिक दलहरूको चाहिँ धरानको मूल एजेन्डा भनेको तपाईँलाई अब थाहा छ कि छैन, मलाई चाहिँ अलिकति थाहा भयो अनुसारको चुनावी एजेन्डा भनेको खानेपानी हो क्या धरानको। अहिले हर्क साम्पाङले पनि खानेपानीले जित्नु भएको नि त होइन, अनि जित्नु भएको अब खानेपानीकै एजेन्डा हो क्या। अब हाम्रो धरानमा चाहिँ अब बाटोघाटो भन्दा पनि प्रायः अब अलिअलि बनिएकै छ दुःख सुख, अनि खानेपानीको एजेन्डाले जित्ने हो। अनि उहाँहरूको एजेन्डा भनेको तम्बर कोरिडोर, तम्बर माथि लेउती त्यहाँनिर सुरुङ मार्ग छेडेर पानी ल्याएर खुवाउनुपर्छ, नत्र दिगो विकास हुँदैन भन्ने अहिले पनि उहाँहरूको सोचाइ नै त्यही हो नि त। अहिले पनि त्यही हो, अहिले पनि त्यो एजेन्डै छ नि उहाँहरूको। तर त्यो तपाईँको सुरुङ मार्ग खन्दै गर्दाखेरि अब मुखले भने जस्तो प्याट्टा त हुँदैन सर। सुरुङ मार्ग धरान र तपाईँको तम्बुरको त्यो लेउतीसम्म खन्दाखेरि तपाईँको यो भाग भयो भन्दा त्यो भन्दा त्यो त्यहाँको भूभाग चाहिँ तपाईँको मुनि छ क्या, धेरै मुनि छ। भनेपछि त्यहाँ पनि लिफ्टिङ त गर्नु पर्यो। अब फेरि नेपालको काम तपाईँको नेपालले गर्नु सक्दैन, नेपालको काम त केमा चाहिँ पोख्त छ र नेपालीहरू? तपाईँको यस्तो यस्तो कुरामा सधैँ सबै विदेशीले हात पार्नुपर्छ, मेसिनहरू प्रयोग गरेर चाहिँ छेड्नु पर्यो, मान्छेले खनेर सकिँदैन। अब तपाईँको यो मेलाम्चीको जस्तो कहानी मात्रै हुन्छ होला, हामी त मरिजान्छौँ होला, अब कोसीको पानी चाहिँ ल्यायो भन्ने सम्भावना होला कि। यो फेरि तपाईँको यो चाइना इन्डियाले पनि खासै नसक्ला, चाइना कोरिया जापानहरूले लियो भने चाहिँ गर्ला कि त्यो होइन सुरुङ मार्ग। म चाहिँ उनीहरूलाई चाहिँ पत्याउँछु, किनभने मैले धेरै हेरेको छु, टनेलहरू खनेको पनि हेरेको छु। तपाईँको त्यो काम गराइ पनि उहाँहरूको एकदम खटाइ पनि खतरा छ, तपाईँ हामीले जसरी खट्न सकिँदैन। यो त अहिले केही पनि खटेको होइन, यो त साधारण हो, कति 25% मात्रै काम गर्छ, 100% काम गरेको छैन, कसैले पनि गरेको छैन। यो काम गर्नु सकिँदैन चाइनिजहरूसँग र उता जापानिज कोरियनहरूसँग एकदम हार्ड हुन्छ। तपाईँको 70 वर्षको बुढाबुढीसँग काम गर्न सकिँदैन। यो चाहिँ त्यो यो काम होइन, यो त अहिले हामीले यसो रमाइलोको लागि गरे जस्तो भइरहेछ। 25% मात्रै शक्ति फाल्दैछौँ। जति गर्दै हुनुहुन्छ नि, कोही उभिरहेछ नि, कोही गफ गरिरहेछ नि, त्यो हल्का तरिकाले गरिरहेछौँ कि हामीले, त्यो एकदम शरीरलाई एकदम भार नपरिकन। त्यो भएको कारणले अब सुरुङ मार्गको कुरा त्यस्तो छ हौ सर। उहाँहरूको चाहिँ अहिले पनि कन्सेप्ट के छ भने कोसीको पानी ल्यायो भने के हो के हो, सुरुङ मार्ग ल्यायो भने दिगो विराटनगरसम्मको लागि हाम्रो भावी योजना भन्छ नि।
सुरुङ मार्गबाट ल्याउँदा यहाँको पानीको मुहान मासिँदैन?
तर पानीको मुहान भन्दा पनि अब हाम्रो भौगोलिक हिसाबले माथिको चाहिँ संरचना सुम्दिया पारुहाङ, अब राजनीतिक दलहरूको त त्यही त नि हो, एकजनालाई गिराएर यसो गर्नु पाए हुन्थ्यो भन्ने होला। त्यहाँमाथि सुम्दिया पारुहाङ बन्दैछ, यहाँको पानीको मुहान पनि मासिन्छ नि सर। त्यो मेसिनहरू जब कुवामा त तपाईँको एकचोटि दुईचोटि मेसिन प्रयोग गरिसकेपछि पानी सुकेर भित्र दबिन्छ भने हाम्रो त सर्दोको मुहानबाट छिराउने भन्ने कुरा छ। त्यहाँ जाने बित्तिकै तपाईँको अब हुन त बाटो पनि एउटा टनेल होला होइन, तर पनि अब खानेपानीको लागि उहाँबाट पनि होला। तर उहाँबाट सलल सेउतीको लेउतीको पानी त्यतिकै उहाँहरूले चाहिँ दिनुभयो भने त्यो लेउतीको चाहिँ मेसिन प्रयोग नगरी पनि आउन सक्छ। तर तम्बुरकै पानी ड्याम बाँधेर ल्याउनु पर्यो भने तपाईँको त्यहाँको बस्ती त्यहाँको पनि बस्ती हो नि, त्यहाँको पनि मान्छे हो नि त, त्यहाँको राजनीतिक हिसाबले पनि त धरानको राजनीति गर्नेलाई चाहिँ सपोर्टै गर्छ भन्ने त होइन नि, होइन र? ड्याम बाँध्दाखेरि कति मान्छेको घर जोखिममा हुन्छ, कतिको जग्गा जान्छ, कसैको चाहिँ के हुन्छ, भोलि पछि गाई बाख्रा चौपायाहरू डुबेर मर्ला, आफ्नो चाहिँ घरबारी नै डुबान होला, त्यति साह्रो त मान्दैन नि सर। त्यो भएर राजनीतिक दलहरूको चाहिँ एजेन्डा अहिले पनि 84को लागि चाहिँ एजेन्डा मूल एजेन्डा राख्ने भनेको नै टनेलको पानी के भन्छ तमरको पानी ल्याउने सुरुमा।
सुरुङ मार्ग
तर त्यति सजिलो त्यो नसोच्नु, त्यो काम पनि तपाईँको मिलानको ढिलो हुन्छ, ढिलो हुन्छ नि सर। नेपालको तपाईँको सबै करप्सन भ्रष्टाचार छ, कति अर्ब पुगिसक्यो ऋण हामीलाई, 27 कि 28 कति होइन खर्ब 26 27 कति 28मा पुगिसक्यो, कति पुगिसकेको छ।
26 26 26 27।
अब भारी बोकाउने भनेको हामीले हो नि त होइन, हामीले बोक्ने हो नि त। अब नेताहरूले चाहिँ नि लुटलाट गरेर खाने त्यही सिस्टम छ। त्यो भएर खोइ सर अब त्यो हामीले भन्नु पनि हामीभन्दा राजनीति धेरै गरिरहेको मान्छेहरू सबै कुरा थाहा होला, तर उहाँहरूले के गर्नु खोज्नु भएको भने एकचोटि मजाले उहाँहरूलाई पनि सोध्नुपर्छ क्या। ठुल्ठुला मिडियाकर्मीहरू हुन्छ नि, उहाँहरूले ठुल्ठुलो मिडियाकर्मीहरूलाई आएर सोध्नुपर्छ, त्यो बहस गर्नुपर्छ, जनताले सबै कुरा थाहा पाउनुपर्छ। म चाहिँ त्यो भन्छु। अब एजेन्डा खानेपानी धरानको जहिले पनि खानेपानी नै बस्ने भयो, खानेपानी बाहेक पनि वो एजेन्डा राख्नु पऱ्यो क्या। अब यो टनेल खन्नको लागि मात्रै होइन, अब यहाँ एकजनाले मेरो हर्क साम्पाङले चाहिँ कोसीबाट ल्याउने भनेर चाहिँ माग गर्दा नदिने, टनेल खन्नुको लागि कति समय लाग्छ। अब या त तपाईँको पानी ल्याउँदाखेरि यसरी जनश्रमदान भएर कमसेकम एटलिस्ट खनेर चाहिँ मिलाउन त सकिन्छ नि। अब ल पाइप बोक्नु सकेन ठुल्ठुलो फलामको होइन, मिलाउन चाहिँ यसो चाहिँ केही गर्न त पुरपार गर्न त सक्यो नि, सहायता त हामी पनि दिन्छौँ नि। त्यसले गर्दाखेरि अब राजनीतिक दलहरूको हिसाबको चाहिँ अब त्यस्तै छ हौ सर, त्यस्तै छ। त्यसले गर्दाखेरि खोइ उहाँहरूलाई हामीले यसरी बकिराख्नु पनि पर्दैन जस्तो लाग्छ। सबै कुराहरू उहाँहरूलाई थाहा भएको कुरा हो। उहाँहरूले अब एजेन्डा बनाउँदै हुनुहुन्छ, लेउतीको पानी सेउती उतारन तमुरको ल्याउने, कोसीको क्यान्सल गर्नुपर्छ, त्यो कोसीको पानी भनेको चाहिँ केटाकेटी खेलाउन हो भन्ने गरेको कुरा सुन्छु। खोइ अब सबैजना विज्ञ विज्ञ, म अनभिज्ञ मान्छेले खोइ कति मैले चाहिँ अनभिज्ञ मान्छेले गेस गरेको। अब यो धरातलको हिसाबले पनि तपाईँको उहाँ मुनि छ, अब त्यहाँ पनि लिफ्टिङ त गर्नै पर्यो होला, ड्याम बाँध्नै पर्यो होला, त्यहाँको मान्छेले कतिको मान्छ, अब हेरौँ न, गऱ्यो भने राम्रो हो। अब गर्नु नै ठुलो कुरो हो होइन। अब गर्छु भनेर गरिहाल्नुमा यसरी गरिहाले त राम्रो हो। अब त्यो पनि पानी ल्याइहाल्यो भने त केही वर्षमा ल्याइहाल्यो त के भन्नु, कसको बाबु के लाग्छ र, ल्याए त राम्रै हो। अब ल्याएन भने पनि अब त्यो एजेन्डा मात्रै नबनाउँ भन्छु म त। अब जे भए पनि काम गर्नेलाई चाहिँ सपोर्ट गर्ने, म चाहिँ काम गर्नेलाई जसुकै पार्टीसँग मेरो सरकारै हुँदैन, जसुकै काम गरोस्, राम्रो काम गर्नेलाई गर्नुपर्छ, गर्नु पनि पर्छ। अब अहिलेको जमाना हामी जस्तै युवा, हामी त भाग्यमानी हो नि सर। अब पहिलाको मान्छेहरूले चाहिँ कतिजनाले त केही नथाहा पाइकन चाहिँ अर्काकै भरमा केही थाहा नपाइकन चाहिँ जिन्दगी गए। अहिले त हाम्रो त हर्क साम्पाङ आएपछि कमसेकम आँखा त खोल्यो नि त। म जस्तो, म त अन्धा थिएँ, म यो धरानमा बस्ने मान्छे त लाटा थिएँ, म जस्तो मान्छे कति लाटा थियो होला, कस्तो कस्तो बैठक कसरी हुन्छ, कतिको कस्तो पहुँच हुन्छ, कार्यपालिका न्यायपालिका खोइ के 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 नगरसभा भनेको के के, त्यो विषय मलाई थाहा थिएन। म जस्तो बत्ती पनि कति कति थिएँ नि, कति थिएँ नि होइन र। म धरानमा हिँड्ने मान्छेलाई त्यो थाहा थिएन पहिला। राजनीतिको हिसाबले तपाईँको चाहिँ सानो बजेट चाहिँ पास गर्नको लागि वडामा बसेर थियो या चिया पसलमा भट्टीमा बस्थेँ, भानुचोकको चाहिँ कुनै एउटा रेस्टुरेन्ट बारमा बसेर चाहिँ बजेट चाहिँ निकासा गरेर चाहिँ मिलाएर खान्थेँ। अहिले त्यस्तो हुँदैन नि, त्यसमा त खुसी छु म, त्यही भएर त अब सघाउन आउँछु। अब भ्रष्टाचारै गर्छ भने पनि हर्क साम्पाङले गर्यो भने मलाई मतलब छैन, गर्दा नै हुन्छ। किनभने सबैले आखिर चोरै त हो, चोर नेतालाई त चोरै भन्ने हो, चोरले त खाएकै हुन्छ होइन। अब चोरले खाएकै हुन्छ। अब एउटा काम गर्ने व्यक्तिले यसरी काम गरेर खान्छ भने त 2-2 रुपियाँ थपेर पो दिनुपर्छ त, 5 रुपियाँ थपेर दिनुपर्छ। काम गर्ने व्यक्तिलाई त दिनैपर्छ क्या सर। म त दिन्छु। अझै भ्रष्टाचार गर्छ भने हर्क साम्पाङलाई किन दिन्छु भन्दाखेरि भ्रष्टाचार गरे पनि त काम त गर्नु परेन, काम गरेपछि भात खानु परेन। अब यसरी काम गर्छ नि त, यो गरेपछि त काम पनि भयो, म त अझ थपेर दिन्छु। काम चाहिँ जोसुकै पार्टी होस्, मेरो एरियामा 20 नम्बर पनि आएर काम गर्छ भने उसलाई खाजासम्म चाहिँ दिन्छु म, त्यति चाहिँ उयो भएको। अब भ्रष्टाचारहरू गर्दा पनि म चाहिँ अब सबैले चोरेर खाने नै हो। आखिर हर्क साम्पाङले पनि खान्छ भने खाओस्, हाम्रो दिल खुसी छ। अब हाम्रो ठाउँमा काम गरिदिनु भयो, हामीले के अरबको चाहिँ गाडी चाहिँ ठुल्ठुलो चाहिँ गाडीहरू चाहिएको होइन, माग गरेको होइन। हामीले सर्वसाधारण यसै बाटोघाटो पुल पुलेसा त माग गर्ने होइन। हामीले चाहिँ कहाँ ठुल्ठुलो ठुल्ठुलो करोड अरबको गाडीहरू, करोड करोडको गाडी माग गर्छौँ हामीले। त्यो भएर मलाई त त्यो अब सबै चोरै हो। अलिकति चोर मध्येमा पनि अहिलेको हर्क साम्पाङ चाहिँ अहिलेसम्मको चाहिँ मैले त अब म धेरै वर्षको पनि होइन, अब सानै उमेरको, त्यो भएर हर्क साम्पाङले गरेको भिजनहरू चाहिँ राम्रो जस्तो लाग्छ मलाई चाहिँ। अब राजनीतिक दललाई नमन पर्न सक्छ, त्यो फाल्टो कुरा हो। सबैलाई मन पर्नु पनि पर्छ हुन्छ भन्ने पनि होइन, फेरि मन पनि पर्नु हुँदैन सबैसँग। सबैलाई मन पर्यो भने फेरि पलापिन्छन् के, कति मान्छेलाई मन नपरेर चाहिँ नि विवाद पनि गर्नुपर्छ, तपाईँको प्रतिपक्षमा पनि बस्नुपर्छ। प्रतिपक्षमा बस्यो भने के के हुन्छ भने एउटा सचेत मैले पनि केही गर्नुपर्ने रहेछ, मेरो पनि केही कुराहरू चाहिँ मैले चाहिँ सुधार गर्नुपर्ने रहेछ भनेर एकलौटी छोडिदियो भने चाहिँ सबै त्यो राजा हुन्छ नि त, एकलौटी छोड्नु हुँदैन। त्यसै यसै प्रतिवाद भइराख्नुपर्छ अनि न काम गर्ने पनि जोस जाँगर आउँछ। अहिले यो तपाईँको एक आपसमा घमासान नभएको भएदेखि नि मेयर साहबलाई सबैले जय जयकार गरेको भएदेखि पार्टीसँग मिलेको भएदेखि कोही कोही पनि आउँदैन थियो। उहाँहरूको चाहिँ अध्यक्षज्यूहरूसँग चाहिँ पार्टीको हिसाबले चाहिँ उहाँहरूको अलिकति तालमेल मिलिरहेको छैन, भना भन्नुहुन्छ अनि मान्छेले जनताले हेर्छ, अनि त्यो जनताले हेरेपछि ए यस्तो रहेछ, जानुपर्ने रहेछ, अलिकति हेर्नु जाउँ न, एक दिन भए पनि जाउँ, आधी घन्टा पनि जाउँ न भनेर आएकाहरू हुन् नि त उहाँहरू आउनुभएको, आएका भन्दा नि आउनुभएकोहरू उहाँहरू त्यस्तो हो क्या। त्यसले गर्दा त्यस्तो छ सर। अब बुझेको कुरा भन्ने हो, अब सबै राजनीति पढेको छैन।
ल जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अब त के भन्नु, जाँदा जाँदा यस्तै हो नि, यहाँ म काम गर्न रहेछु, तपाईँहरू पनि भ्याउनुहुन्छ भने आउनुहोस्, विशेष गरी आफ्नो ठाउँमा हुँदा चाहिँ आउनुहोस्। जस्तै यहाँदेखि चाहिँ कहाँ कहाँ टाढो जाने कुरो त भएन, आफ्नो एरियामा यसरी काम हुँदाखेरि सबैजना निस्किनुपर्छ। अब आफ्नै एरियामा हो, फेरि यहाँ हाम्रो त बानी के छ भने अलिकति पैसा कमाए दुई चारको ठ्याँ ठ्याँ गर्ने बानी छ। म त चाहिँ दुई चार पैसा दुई चार करोड कमाएको पैसा, मेरो घर जग्गा छ, कार छ, त्यो फल्नाले चाहिँ मेयरले चाहिँ बनाउनु पर्छ, हामीले त पैसा कमाएको मान्छेमा त कहाँ हुन्छ भनेर चाहिँ त्यसरी चाहिँ कति शब्दहरू अपवाच्य बोलेको सुन्छु, त्यो भन्नु हुँदैन। आफ्नो एरियामा काम हुँदाखेरि नसके पनि आउने हो क्या, हेर्नै मात्रै पनि आउने हो नि त होइन। कसरी काम गर्दैछ भने हेर्नु पनि ठुलो कुरा हो, आइदिनु पनि ठुलो कुरो हो। अब सबैजना चाहिँ आउनुपर्छ भन्छु, अब आउनु भएन भने उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। के भन्ने, जबरजस्तीको कुरा हुँदैन, श्रमदान भनेको जबरजस्तीको कुरा होइन, इच्छाले आउने। म चाहिँ आइरहेको छु, मेरो एरियामा पनि धेरै गर्नुपर्ने छ, अब यस्तै श्रमदानबाटै गर्नुपर्ने, मेरो पनि बजेट छैन। अब कुनै दिन मेरो एरियामा पनि बनाउनु गइन्छ होला जस्तो लाग्छ। मेरो साहबले के गर्नुहुन्छ म गयो भने
हुन्छ सर, हस्, हस्।
त्यही हो।